चाहिँ हाम्रो तान्तिङ भ्लग हुन्छ हैन।
मिस्टर गण्डकी जितेको भाइले, भाइ पावर जिमको हिरो हो नि फेरि। हामी त सिक्लेस मेम्बर पनि हो।
ए सौरभ, गुगल म्याप हेर त।
Fuck you, motherfucker.
यस्तो भयो भने त हराइन्छ त यार। गुरुङको ब्रान्डै भइहाल्यो हाम्रो होइन भाइ। एक दिन प्रसन्न गुरुङको नि स्टिकर टाँस्छ नि है। हजुरकै माया साथ सपोर्ट पायो भने अगाडि बढ्ने हो गाइज। घुम्न आउनु गाइज यार, घुम्न आउनु, घुम्न आउनु। घर बसेर काम छैन, उमेर बढ्दै गछ, उमेर बढ्दै गछ। घर बस्यो, उठ्यो, खाना खायो, डुल्यो, हग्यो, पाद्यो, मुत्यो, काम छैन। स्वर्ग पुग्नै पर्दैन क्या आमामा। भने तान्तिङ देखाउँछु भनेको त खै त तान्तिङ। Welcome to तौनिसिना, के हो यो? तौनी तान्तिङ नि आइयो। 10,000 हुन्छ यार, 10,000 त म त तान्तिङ टु नाइट स्टे गरेर आउनु भ्याउँछु त।
केटा हो, welcome to the vlog. यो चाहिँ हाम्रो तान्तिङ भ्लग हुन्छ हैन। यो चाहिँ अब हामी चाहिँ अहिले ग्यारेजमा हो के अरे, केटाहरू हात बिगारी सब आइसक्यो। यहाँ क्रिस अहिलेसम्म आएन फेरि। कहाँ हो क्रिस? यहाँ कल नै उठाएन क्रिसले। हिजो सबभन्दा एक्साइटेड भएको मान्छे क्रिस हो फेरि। यहाँ हाम्रो दाइ हुनुहुन्छ। यस्तै छ केटा। अब साइलेन्सरहरू सब चेन्ज हानेर अब पड्काउँदै जाने हो तान्तिङ। मेम्बर्सहरू यहाँ हाम्रो सोनिस सोल्टी मेरो, अनि यहाँ सुदीप, अनि त्यहाँ के अरे उसको नाम शिवराज, अनि हाम्रो प्रसन्न दाई, अनि त्यहाँ देव चाहिँ अहिले एकछिनमा आउँछु भनेको के अरे।
शिवराज भाइ, मलाई नाम थाहा भइसक्यो यार।
अनि यहाँ हाम्रो मोटे भाइ छ, मोटे भाइको बाइकले आज तल्का हान्छ, एससी प्रोजेक्ट छ। त्यहाँ आयुष छ, एकेए ह्यान्सी बोय अफ एजी ग्याङ होइन दाइ।
ल गाइज, अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ है। अहिले चाहिँ पेट्रोल स्टेसन। वाट्सएप प्रज्वल भाइ यहाँ आउ न, म के अरे यहाँ आउ न, मैले दाइले भ्लग गर्छ क्या आज भोलि।
किन हो?
अब भ्लग गर्छ भनेको किन हो भनिदिनु भाइ यार।
औडा
हाम्रो प्रज्वल भाइ होइन, हाम्रो भाइ चाहिँ मैले बच्चैदेखि चिनेको भाइ हो कि। मैले भाइलाई चिन्ने बेला पनि भाइ कतिमा थियो भाइ तिमी? 1 2 3 होइन, त्यस्तै कति थियो। अहिले भाइ कहाँसम्म पुग्यो गाइस थाहा? तिमी अस्ति जितेको के हो भाइ, तिमी आफै भनिदेऊ त।
मिस्टर गण्डकी।
मिस्टर गण्डकी जितेको भाइले, भाइ पावर जिमको हिरो हो नि फेरि। मिस्टर गण्डकी तिमीले अर्को के हो पनि जितेको थियौ भाइ?
होइन, त्यही मात्रै हो।
त्यही मात्रै हो, फर्स्ट भएको होइन भाइ होइन? आमामामा सेक्सी बडी। तर जे जिम गर्नेहरूलाई फेरि यस्तो देखाउन उस लाग्दो रहेछ कि है। ल प्रज्वल भाइ, ल राम्रोसँग जाऊ है। टाढैबाट हो अहिले, टाढैबाट हो। जानु लाग्यो कि आएको? कामबाट? ओके, कहाँ गर्छौ हो र? ल यस्तै अब यहाँबाट चाहिँ नि हामीले मिररहरू फेर्छौँ। पहिला सिक्लेस जाने बेलामा नि यहीँ हो। अब यहाँबाट चाहिँ नि खासै अफरोडहरू छ कि, अनि बाइकहरू पल्टियो भने पनि मिरर सेफ हुन्छ नि त भाइहरूको। त्यही हो गाइस, अब यहाँबाट चलिदिन्छौँ। अब हिजो पनि डेन्जर पानी पऱ्यो थियो, यही खोला देख्न सक्नुहुन्छ है, कालै भइसकेको छ, ठुलो खोला भएछ। आज पनि बाटो सिक्लेसको जस्तै छ होला गाइस यार, पुरै हिलो अफरोड होइन। हेरौँ गाइस, आज नि फर्किने भन्छ कि अरे, अब सकेसम्म बस्नु नपरोस् है, नजिकै छ नि त, अनि गएर आम भनेको है। त्यही हो गाइस, अब यहाँबाट यात्रा सुरु हुन्छ कि अरे, let's see के हुन्छ अब यो पछिको अपडेट है। मलाई जहाँसम्म लाग्छ मोटु भाइ यही होला कि होइन, लेफ्ट लेख्ने भनेर भन्छ नि त होइन। ल गाइस चाहिँ हामीले चाहिँ यो रुट चुज गर्छौँ, नसोधिकन छिर्दिउँ न भाइ। सबैले हामीलाई फलो गर्छ के अरे भाइहरूले, फर्किनु पऱ्यो फेरि फर्किउँला होइन। लगाइ चाहिँ भाइहरू, हामीले तिमीहरूलाई नसोधिकन यही बाटो चुज गरिदिनु लाखौँ है। एभ्रीबडी फलो मोटु भाइ टुडे।
दाइ त तान्तिङ जाने बाटो यो हो।
यताबाट हो। ए अहिले यता बन्द छ क्या हो, यहाँबाट जाने पुल तरेर मध्यपहाडी लोकमार्गको बाटो जाने, माथि तरेर।
उता बन्द छ।
माथि यो पुल तरेपछि ठ्याक्कै देब्रेपट्टि यो बाटो जानुहोस् होइन, यो बाटो पेट पछाडि गएपछि माथि झर्नुहुन्छ, माथिको पुल तरेपछि देब्रेपट्टि लाग्नुहोस्, ठ्याक्कै जानु।
हजुर, यो पुल क्रस गरेपछि
हस् हुन्छ,
यताबाट पनि बिग्रेको अरे बाटो।
हजुर ओके, धन्यवाद।
राम्रो बाटो ल्याउँदा हुन्न मुजीहरूलाई।
हामीले भनेकै थियौँ त बाटो यही हो भनेर, हाम्रो प्रेडिक्सन मिल्छ कभी कभी होइन। ल जतिले पनि लोकेसन भनिदिनु भयो सबैलाई धन्यवाद है। लेफ्ट हो, लेफ्ट हो, मोटु भाइले लेफ्ट हाले गाइज। बाटो चाहिँ नि मोटु भाइको सबै भरमा हो। ठिक छ भाइ, are you sure 100%?
Yeah 100%।
Okay, let's go. Ayush भाइ, अहिलेसम्म कस्तो भइरहेको छ यात्रा? दाम भइरहेको छ। आयुष भाइको पछाडि चाहिँ नि यो त बल्ल कति 20% स्टार्टिङ हो गाइज। म पोखरा पुगेपछि आयुष भाइको पुरा लुक्स देखाउँछु। शिवराज भाइ कस्तो भइरहेको छ? बवाल छ भाइ, बवाल।
बवाल दाइ।
सौरभ भाइ कस्तो भइरहेको छ तिमीलाई? भाइ चाहिँ नि हल्का इन्जर छ है, यसो देखाइदेऊ न, भित्र ला हौ।
ए यो
ल भाइ चाहिँ थोडा बहुत इन्जर छ। अनि सुदीप भाइ कस्तो भइरहेको छ?
दामी
हामी त सिक्लेस मेम्बर पनि हो। के डिफ्रेन्स के छ त नि सिक्लेस रेसमा?
डर पनि लाग्यो। केही छैन दाइ, अहिले पनि मिरर बोकेको छु, सिक्ले जाँदा पनि मिरर बोकेको छु, बाइक त्यही झोला बोकेको छु।
अहिले फर्केर चाहिँ सिक्लेस त झोला नबिर्स्यौ है। तर बाटो चाहिँ नि है अहिले त पछि है, यो चाहिँ अलिकति हल्का अफरोड रहेछ, तर त्यस्तो अफरोड त होइन। ल है म चाहिँ नि हो, म चाहिँ उहाँ पुगेर तिमीहरूको भिडियो बनाउनु पऱ्यो कि आएको।
जान्छ केटाहरूले सिङ्गल सिङ्गल भयो नि जान्छ।
लगाए चाहिँ रमाइलो गर्नुपर्छ अझै। लगाएछु त्यो भएर म चाहिँ वाकिङ गरेर ट्याक्क त्यहाँसम्म पुग्छ, अनि भाइहरूको भिडियो निकाल्छौँ हल्का।
Rolling down the strip with the top peeled back. Sunshine beaming, yeah, the West where it's at. Oh, yeah. Palm trees swaying, cool breeze in the mix. Say what? Sidewalk popping, got my sneakers doing tricks. Hey, we riding real smooth, so smooth. California grooves, West Side. Oh, yeah. BBQ's fired up, bring your crew. Come through. Retro vibes is what we do. Check it out. Putts on the track, got us feeling real good. Talkbox vibes, bring the heat to the hood. Cruising down the boulevard, cypress trees wave. West Coast flavor that'll carry you for days. Oh, the ocean breeze, it calls my name. Seagulls and the sunset in this golden frame. That's right. Late night rhythm keeps it all so tame. So chill. West Coast dreams will never be the same. We riding real smooth. You know it. California grooves. Ooh, that's right. BBQ's fired up. Bring your crew. All day. Retro vibes is what we do. Ooh yeah. Beach.
यसो र गुगल म्याप हेर त,
Fuck you, motherfucker.
यताबाट जाने भने चाहिँ
मोटु होइन हाम्रो क्याप्टेन कहाँ हो, कहाँ हो क्याप्टेन बाटो?
अब त्यसले त्यताबाट जाने सिकेको छ भने चाहिँ अब दुईवटा रोड आयो त के अब म त त्यसले भनेको हिसाबमा त हिँडेको।
तर उस भनेको थियो यही माथि पुल कटेर जाने भन्थ्यो कि।
नेटै चलेन यहाँ, कसरी हिँड्ने?
यतै होला क्या न।
जाम जाम यही पुल कटेर गइदिउँ। ल गाइस हामी चाहिँ नि यही रुट चुज गऱ्यो है, we don't know route. यताको बाटोहरू चाहिँ नि पिच रोड छ कि यो र दुईवटा ठाउँमा मात्रै बाटो बिग्रेको बनाएको छ। तर बाटो चाहिँ नि होइन के अरे के भन्छ अरे डाइभर्जन धेरै क्या, diversion left right left right धेरै के होइन। ल मोटु भाइको भरोसामा हामी चाहिँ लेफ्ट बाटो चुज गरेको छौँ। ए मुजी बाटो यहीँ सकेला जस्तो छ त मुजी, फेरि अब यहाँ कहाँ हो अब, यता कि यता हो के हो? ठाउँको ठाउँ डाइभर्जन छ त यार, ठाउँको ठाउँ डाइभर्जन छ त।
यहीँ बस, म त्यो दिदीहरूलाई सोधेर आउँछु बाटो।
ल जाऊ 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 मोटु भाइ सोधेर आऊ, म नि यहीँ बस्छु जाऊ। ठाउँको ठाउँ डाइभर्जन रहेछ फेरि, भर्खर त्यहाँबाट लेफ्ट राइट आयो फेरि लेफ्ट राइट के यस्तो भयो भने त हराइन्छ त यार। माथिको बाटो रहेछ, मेरो प्रेडिक्सन नि फेल खाएछ। जाम गाइस जाम, माथि पुल कटेर जाने भनेर हालियो। Sir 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 lift lift lift, मलाई यहीँसम्म लिफ्ट दिनुहुन्छ?
तान्तिङसम्म आउने आउने
तान्तिङसम्म दिनुहुन्छ र? ल है मैले एउटा लिफ्ट पाइहालेको छु। सर अनि पैसा कति हो त तान्तिङसम्मको?
अरूले त 10,000 दिन्छ, म 20,000।
10,000। सर म ओर्लिन्छु, म ओर्लिन्छु।
झार्दिन गाइस है, हिँड्दै जान्छ घर।
10,000 हुन्छ 10,000मा त म त तान्तिङ टु नाइट स्टे गरेर आउनु भ्याउँछु त।
मोडिफाई बाइकमा हो नि तपाईँ।
ए ओहो बाटो त भएको छ त।
रहेछ नि त लोकेसन, यहाँ रहेछ नि त लोकेसन। यतातिर एङ्जाकोट अनि यतातिर तान्तिङ रहेछ। के हो त्यो घ्यामराङ गरे, घ्यामराङ। के गर्छ के गर्छ? मुच्चा त डेन्जर भ्युवर्सलाई त्यही भनेको welcome to उसमा आएर स्वागत गरे यार। यही हो स्वागत तान्तिङको। छ्या मेरो my God ice भाइ त गाइज म हजुर झर्ना देखाउँछु है। आम्मा के भन्नु है, घुम्न आउनु गाइज यार, घुम्न आउनु, घुम्न आउनु। घर बसेर काम छैन, उमेर बढ्दै गछ, उमेर बढ्दै गछ। घर बस्यो, उठ्यो, खाना खायो, डुल्यो, हग्यो, पाद्यो, मुत्यो, काम छैन। लाइफमा अगाडि बढ्नु त पर्छ, पैसा कमाउनु त पर्छ, तर घुम्न चाहिँ नि छुटाउनु भएन कि, लाइफमा मेमोरिज गर्नु चाहिँ नि छुटाउनु भएन कि। यस्तो झर्नाको तल बस्न पाए त है। अहिले बाटो भए हामी कसम गइदिन्थ्यो कि, बाटो थाहा छैन है सबै। अब कहाँ कहाँ बाटो त मिल्ने भए त्यो झर्नाको मुनि बस्न पाएको भए स्वर्ग पुग्नै पर्दैन क्या लामो मासलाई। यत्तिकै स्वर्ग छ नेपाल यार, घुम्न सक्नु पर्यो है। अब यो त अझ पोखरा भित्रको भित्रको नि भित्रको हो, नेपालमा मात्र सबै ठाउँ घुम्न पायो भने ओहो यस्तो हो नि त यार ठाउँ भनेको यार, घुम्ने भनेको। फोटो हान्ने लगाइ चाहिँ ओहो यो हो नि त भ्यू भनेको क्या लामो। My God, कसरी आउने हो? यहाँबाट टेकेर आउने हो? जुत्ता भिज्छ त। ओहो भिजाएर आउने जुत्ता होइन, म यहाँबाट आउँछु यार, सकिन्न क्या यार मासाला भयो। अरे दसैँ भिज्यो है, ला लामो भिज्यो। अब हम्फाल्ने हो। स्प्ल्यास आइस स्प्ल्यास हुन्छ। भिज्यो भयो, क्यामेरामा पानी बसेछ यार, खतरा भिज्यो गाइज। लगाएर पछि हामी तान्तिङको नजिक नजिक आइपुग्न लागिसकेको छ। आइस भाइको चाहिँ टायर खतरनाकै भएको छ गाइज। एकछिन ब्रेक मारेको थियो अनि हाम्रो त्यहाँ भाइ र क्रिस भाइ पनि आउँछ अरे, भर्खरै फोन आएको थियो। तर फाइनली चाहिँ अब बल्ल तान्तिङको छेउछेउ आइपुग्न लागेको रहेछौँ हामी। हामी चाहिँ अब यहाँ फोटो सेसन हान्छौँ, यो चाहिँ फोटो खिच्ने ठाउँ हो यो। अब चाहिँ तान्तिङ आउनुलाई चाहिँ म हजुरलाई तान्तिङ देखाउँछु। अनि अघि नै मैले त्यो सिक्लेस भने सुरुमा तान्तिङ भने तान्तिङ नै नरहेछ, त्यसपछि सिक्लेस भने सिक्लेस चाहिँ नरहेछ, त्यो चाहिँ नि हाम्रो चिप्ले रहेछ यार, चिप्ले रहेछ त्यो चाहिँ नि गाइज होइन। अनि म चाहिँ नि हजुरहरूलाई सिक्लेस देखाउँछु अनि तान्तिङ देखाउँछु भनेको त खै त नि तान्तिङ के भन्छ अरे, सिक्लेस चाहिँ नि त्यो रहेछ गाइज चाहिँ, ऊ त्यो रहेछ सिक्लेस चाहिँ नि। जुम गरेर देखाउँछु कतिको भेट्छ। चिरिमिरी चिरिमिरी देखिया होला है, झिरमिर, त्यो हो सिक्लेस चाहिँ नि गाइज है। अनि त्यसपछि अब हामी चाहिँ नि छौँ स्वागतम welcome to टाउनिसिना। के हो यो, के हो यो? पछाडिको त तान्तिङ हो, अगाडिको के हो?
अर्को नाम होला नि त।
तौनी नासा। ए तौनी नासा भनेको त बुझेँ कि गुरुङ भाषामा गाउँ हो, तौनी भनेको के हो?
ओ यो नक्सा त छैन नि त।
हो
तौनी भनेको रमाइलो, नासा भनेको गाउँ हो क्या, रमाइलो गाउँ हो क्या, रमाइलो।
तौनी भनेको रमाइलो हो।
नासा भनेको गाउँ हो क्या।
ल एउटा ग्रुप फोटो हान्नु त।
मगर भएर गुरुङ भाषा पढिदियो भाइले यार, म के हो लौडु। I guess that's all होइन। तान्तिङ देखाउँछ भने तान्तिङ चाहिँ अलि नदेखिँदो रहेछ अझै यहाँबाट। सही हो गाइस, सही हो। अब चाहिँ नि बल्ल मजा आउँछ कि मुखमा आइपुग्न भयो नि त। ल गाइस फाइनली राहत मिल्यो, तान्तिङ नि आइयो, खुसी लाग्यो भाइ बल्ल है। ल गाइस म हजुरलाई यताबाट देखेन नि यताबाट देखाउँछु। ल गाइस ल welcome to Tanting, welcome to Tanting. ओहो तान्तिङ नै आइयो गाइस यार। ठाउँ त मा चुम्मेश्वरी ठाउँ हो कि यो भिलेज भनेपछि होइन, आफैमा वाउ हो कि गाइस यार।
सिक्लेस पनि देखाइदिन्छु गाई चाहिँ। पहिलाको चोटि सिक्लेसबाट तान्तिङ देखाइयो, अब तान्तिङबाट सिक्लेस। ए झिलिमिली देखियो होला है। सिक्लेस जाने बेलामा पारिपट्टि तान्तिङ देखिन्छ कि, अनि ऊ त्यो तान्तिङ भनिन्छ नि त। अब तान्तिङबाट ऊ त्यो सिक्लेस भन्ने। अब फाइनल हामी चाहिँ नि भर्खरै तान्तिङ आइयो। अब ज्यादा बेसी भोक लागेर अब खाना खान लागेको, चिकन खाना अर्डर गरेको छौँ। यही यो प्लेस चाहिँ नि भाइहरूले पहिलेदेखि चिनेको ठाउँ रहेछ यताउता भ्लगहरूमा। यहाँ बाइकर्सहरू हो के हो यो बिग मास्टर पानी हो कि रौसी नि हो?
अनि
पानी नि हो। खै खाइदिउँ न, आइस खाऊ पहिला। ल त्यही हो, बिहानदेखि केही नि खाएको थिएन आइस है।
मर्नै लाग्यो कि
आइस भएको पेटमा गएको फर्स्ट यही होला पानी होइन? कसैले केही नि खाएन हुँदैन है बिहानदेखि। ओहो अब दह्रो ह्याप्स खाइन्छ गाइस, बिहानदेखि केही खाएन। कति बजी भ्या देखाइदिउँ न, कति बजी हिँडेको हामी?
8:30।
8:30 बजी हिँडेको, कति बजी आइयो? 1:10मा आइयो।
अघि नै पुग्यो कि हुन त फोटोसोटोहरू हाल्यो नि त।
ए अँ कति 12:30 35तिर आइयो होइन?
12, 12:30 त्यस्तोतिर पुग्यो।
12:30 भनेपछि 8 बजी, 9 10 11 4.5 4 घन्टा।
कर्पुडाँडा 11 किलोमिटर।
कर्पुडाबाट 11 किलोमिटर रहेछ त्यहाँ
बाटो त गइदिन्थेँ।
ब्यानर रहेछ।
हिँडेर भाइ,
हिँडेर भए चाहिँ
हिँडेर हो कि त्यो के हो, बाइक जान्छ
हिँडेर हो त्यो होइन, बाइक साइकमै होला हौ। आइस भाइ पानी खाइदिउँ।
त्यही पिच बाटो भए त झ्याम झ्याम गइदिन्थ्यो होला।
ऊ त्यो होला कि कर्पुडा।
अघि बिहानदेखिको यही हो है। फेरि पानी हो नि फेरि फेरि रौसी भन्दा फेरि। अलग त्यही हो। अनि यहाँ चाहिँ नि हाम्रो भ्लगरहरूको त्यसलाई के भन्छ मोटु भाइ? स्टिकर।
स्टिकरहरू।
स्टिकर। ल मोटु भाइ तिमीले कुन कुन चिने भनिदेऊ नि त, तिमी र म अब च्यालेन्ज खेलौँ। यी स्निकर भल्ट चिने एउटा मैले, हाम्रो
कुन चिन्नु?
नाम त्यही छ दाइ।
स्निकर भल्ट होइन, त्यो नाम मात्रै होइन कि चिन्नु पऱ्यो नि त भित्रबाट। चिन्नको लागि अब स्निकर भल्टलाई के भन्ने, हाम्रो सुज पसल भनौँ न होइन। अरू कुन छ चिनेको?
मैले यसलाई चिनेँ।
ए अँ राजकुमार कार्की मैले पनि चिनेँ।
अनि यो चिन्नुभयो?
जागत ब्लग्स अँ चिनिनँ है जागत ब्लग्स।
अनि यो त उस भयो।
ए गोकार्ट त यहीँको भयो नि पामेको। अनि उस चिनेँ मैले, कता देखेको थिएँ, ए म्यानिमोर यो क्याफे यो चिनेँ। अनि कोको बिच त भइहाल्यो।
यो त अब ब्रान्डै भयो।
ए म गुरुङ ब्रान्डै भइहाल्यो हाम्रो म गुरुङ, हाम्रो म गुरुङ भ्लगर।
तिनवटा रहेछ, एउटा दुइटा तिन चार।
ए म गुरुङको कति धेरै हो, एउटा दुइटा टन्नै रहेछ त ब्रदरको त।
360 नि रहेछ।
ए 365 मोटो त्यो नि चिनेको भयो। पोखराको टन्न है क्या हो, एउटा दुइटा तिनवटा चारवटा बाइकर्स पोखरा त पाँचवटा। घुमन्ती नै भयो चिनेको, धेरै रहेछ चिनेको है। यतातिर कसको छ?
नेपाल
ए हाउस अफ डट नेपाल भइहाल्यो हाम्रै म गुरुङ ब्रदरको।
त्यो तलको नोरिन चिन्नुहुन्न?
नोरिन नोरिन ए त्यो वर्कसप के अरे उस होइन सोरुम के मतलब पार्टहरू बेच्ने के।
डट बनाउनु मामा मामा कि के भन्छ,
अनि उसको छैन हाम्रो अदिपहरूको।
खै थाहा देखेन मैले
अनि अदिप भाइहरू नै थियो त यहाँ त, उनीहरूले नटाँसे रहेछ क्या। अदिप भाइको ब्यानर छैन र?
खै छ होला, छैन रहेछ।
मोटु भाइ हाम्रो नि आउँदैन एक दिन है,
म पनि स्टिकर बनाउँछु त सोच्दै थिएँ, पछि अब
होइन भाइ? एक दिन प्रसन्न गुरुङको नि स्टिकर टाँस्छ होला नि है। अब हजुरहरूकै माया साथ सपोर्ट पायो भने अगाडि बढ्ने हो गाइज। 2-4 वर्ष जस टाइम लागोस् तर होइन, जस मान्छे राम्रोसँग कमाऊँ न होइन सुदीप भाइ? एक न एक दिन त होला नि है, परिश्रमको फल।
होला नि हाम्रो पनि केही गर्न नसके यस्तै गाउँमा आएर सानो
ल ठिक छ, जस खुसी लाग्यो। पोखरेलहरूको टन्नै रहेछ। मेन चिनेको चाहिँ नि हाम्रो म गुरुङ ब्रदरको रहेछ क्या अरे,
म अधिक छैन।
अदिपको त नरहेछ कि, मैले नि अदिपको हेरेको नरहेछ। अनि स्निकर भल्ट रहेछ। अनि ठिक छ गाइज, पोखरेलीहरूको खुसी लाग्यो देखेर।
ठ्याक्कै 1 बजे, ठ्याक्कै 1 बजे
ठ्याक्कै 1 बज्यो, मेरो घडी छिटो रहेछ भनेपछि यहाँ त 1 बजी रहेछ त, मेरोमा त 1:10 भइसकेको छ भने ठिकै घडी छिटो राखेको।
ठिक।
लागेस् त्यही हो। अब सिधै खाना खाएको के अरे खाना आएपछि देखाउँछौँ ल। अब एकछिन घुम्छौँ। ऊ सौरभ भाइ चिलमा मस्त। सौरभ भाइ एउटा भिडियो खिचिदिउँ, तिम्रो स्टोरी हाल्नुपर्छ। अब खाना खाने बेलासम्म जाऊँ न त, फोटोसोटो हानौँ है, भिडियो फोटोसोटो हानौँ।
खाना आएपछि चल्दैन त।
अँ लगायत तान्तिङ चाहिँ नि यही रहेछ, तर तान्तिङ खासै ठुलो नरहेछ हौ, सिक्लेसभन्दा ठुलो भनेको त सिक्लेस त्यत्रो छ त।
मेरो टायर होइन नि त्यो पहिरोको डर छ मलाई त्यो टायर।
मोटु भाइ हामी त सिक्लेसबाट हेऱ्यौँ न तान्तिङ ठुलो भन्थ्यो त,
अब यहाँबाट हेर्दा ठुलो ठुलो अब सब घर देखिन्छ नि यहाँबाट त।
तर खै त नि तान्तिङमा आएपछि त मैले त धेरै घरै देखिनँ त, 10-12 वटा देखिनँ त।
तान्तिङमा के हामीले अस्ति सिक्लेस जाँदै कि सुदीप भाइ तान्तिङ बेसरी ठुलो देखेको थियो त, खै त नि अहिले त 10-12वटा घर भने देख्दिनँ त।
ठुलो नि त फेब्रुअरीको हो कि एक राउन्ड हानेर आएको दाइ हामी त्यो घर हात्ती छोडेर।
अच्छा अच्छा, लगायत मलाई थाहा छैन यो विषयमा चाहिँ नि कुन ठुलो छ भनेर, तर जस दुइटै राम्रो छ।
त्यो लास्ट पुच्चर भयो कि रे, हामी अहिले टाउकोमा त फोटो खिचेको नि त।
सिक्लेस पनि सिक्लेस त गइसक्यो 2-3 चोटि, राम्रै छ। यो चाहिँ नि फर्स्ट टाइममा तान्तिङ नै राम्रै छ।
हाम्रो नि दाइ सिक्ने राम्रो।
अलिक चिसो जाडो जाडो टाइपको रहेछ कि होइन, यस्तो हुस्सु त लागिरहेको छ अहिलेसम्म।
हाम्रो दुईजना साथीहरू रप्पु हान्दै आएछ, रप्पु हान्दै होला नगरे त, रप्पु हान्दै आएछ है केटा हो।
मुजी दाइ भन् मुजी सबलाई दाइ खुच्चे होइन मुजी भाइ होइन मुजी।
हामी चाहिँ आउन दुई घन्टा लाग्यो, यो मुला हिँड्नै नसकेर भाग चुप
तले हो चलाउन नसक्ने मुजी, यहाँ त यता त प्रो ए ला म हिँड्न सक्ने मुजी, सबभन्दा सुरुमा मुजी म आइपुगेँ यहाँ मुजी।
होइन केटा हो। अनि केटा यहीँ छ हाम्रो राइडरहरू केटा, देव दुरा ह्यान्डसम बोय, अनि यता के अरे क्रिस दुरा ह्यान्डसम बोय।
ग्याङ ग्याङहरू सेक्सी गर्लहरू।
ल केटा हो, अब अहिले भेटौँला, अब भात खाने हो।
यो चाहिँ नि सुदीप भाइले मगाएको हो। खै तिम्रो ब्रान्ड देखाऊ, what are you drinking? ऊ ज्यामसन रे। यो चाहिँ नि मेरो ब्रान्ड, मलाई के पर्यो?
Big master
Big master.
यता चाहिँ
आयुष भाइले के पर्यो? ज्यामसन होइन, के हो?
होइन, Mansion Mansion Castle.
Mason Castle
Mason Castle France from. आमामामा, खै त नि मोटो भाइ तिमी चाहिँ नि नपिउने, शुद्ध भेजिटेरियन हो।
रेड पनि दाइ, रेड पनि, रेड पनि
सस्तो 20,000 एउटा 20,000
20,000, ओ my God.
सेना देखान।
Ayush भाइ is very expensive. ल जब चाहिँ नि हामी ह्याप सान्न लागेको, क्यामेरा एङ्गल थोडा मिलेको छैन होला।
धनियाँमाको छोरा भने त धनियाँमाको
अब चाहिँ गीत बजिरहेको छ, सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, कपिराइट लाग्छ। अब च्याट्ट
लाग्यो लाग्छ भालेमा
च्याट्ट अब यत्रो भिडियो नै पुरै चपत हुन्छ, कपिराइट लागेपछि त भिडियो नै उस हुन्छ,
ब्रो यसलाई सेभ गर्न मिल्दैन फोनमा।
तल गर्नु सानो
पछि पछि गर्दा पहिला यो च्याटमा सेभ
त्यही भएर बोलिराख्नुपर्छ के। त्यही हो गाइज, अब खाना खाएको देखाउँछौँ, खाना आएपछि त्यसपछि खाना खान्छौँ।
भोल्युम सानो गर्नु,
देव भाइ र क्रिस भाइ चाहिँ नि है बाहिर बसेर कता कता गयो?
बाहिर बस्छु भन्नुभयो यतातिर
यता घुम्न गयो
ए घुम्न गयो।
पानी परेर।
भाइहरू चाहिँ नि घरैबाट खाना खाएर आइसकेको रहेछ। हामी चाहिँ नि बल्ल खाना खान लागेको।
बुझेन
कति बजी?
यता
2, 2:30, 2 बजेर 40 मिनटमा बल्ल पेट पूजा हुँदैछ हाम्रो बल्ल।
खाना खाएर आउनुभयो कतातिर खाएको।
त्यही गाई चाहिँ सिधै अब खाना खाने बेलामा एक लट देखाउँछु यहाँको फुड्स, अनि त्यसपछि लगाए चाहिँ अब चाहिँ एप्स time. This is our food at Tanting, च्याट्ट chicken.
कति बज्यो? 2 बिहानदेखिको
सेट 3 बजिसक्यो। ल मोटु भाइ, मोटु भाइको त तारक मेहता हेरेर खाने बानी छ क्यारे, आयुष भाइले नहेर भनेको क्यारे है। अब दुईजनाको कन्ट्रोभर्सी हुन्छ होला यहाँ।
हाल हाल्न खाउन केटा
लगाए चाहिँ अब चाहिँ मस्त अब चिउरी पलाएर खान सुरु गरिदिन्छु। हुन्छ भोक लागेको छ, 3 बजिसक्यो, खाइहालौँ लगाएँ।
बिचमा हाल, बिचमा हाल।
अब सिधै खाना पछि भेट्नुपर्छ।
अच्छा
अब यी सर्भिङ स्टाइल आमा शैली यो हो नि त, आमा लगायत सही हो।
भयो।
भयो।
लगायत भर्खरै खाना पनि खाइयो, मस्त पेट पूजा पनि भएर अब निस्केको।
ट्युबलेस हो क्या यो पनि,
अनि खाना वाज गुड होइन, अब भोक लागेको बेलामा।
ट्युबलेस हो,
अनि द्याट्स खाना वाज के भन्छ भेरी वर्दी अनि नो कम्प्लिमेन्ट।
खास त ट्युबलेस होइन होला, ट्युबलेस नभए त अहिले काटिसक्थ्यो नि भित्र टायर है।
एउटा कुरा त भोक लाग्थ्यो, अनि त्यसैमाथि अब यत्रो तान्तिङ गाउँ आइसकेपछि खासै रेस्टुरेन्ट लजहरू पनि छैन नि त, अनि यस्तो ठाउँमा हामीलाई खाना दिनु भनेको that's big कुरा है।
लिक्विड छ के, लिक्विड गएर हो लिक्विड हाल्न मिल्छ। सब आउँछ अहिले आउने
अन्नपूर्ण कटेज धेरै धेरै धन्यवाद है। अनि प्लस दाइले हामीलाई यहाँ एडिसनल सहयोग पनि गरिदिनु भयो, आयुष भाइको बाइकको के भन्छ उस फेरिदिनु भयो।
भित्रको सब
अब चाहिँ नि पालै पिलो हावा भर्दैछौँ क्यारे है, जस हुन त भइरहेछ नि,
मेरो फोन त त्यहाँ बनाउन होला।
भित्र जति हावै गएन, योभन्दा त ठुलो पम्प
हावैको छैन। यो क्रिस भाइ तिम्रो घरै थियो यो?
सानोको के दाइ,
अझ नि त्यो बलमा पम्प हाल्ने त नि के घरै थियो? ओहो क्रिस भाइ मेमोरिज बोकेर हिँडेको क्रिस भाइ चाहिँ नि सही हो। ल अन्नपूर्ण कटेज प्लस दाइलाई धेरै धेरै धन्यवाद, अनि देव भाइ र क्रिस भाइलाई पनि धन्यवाद।
हावै गएन भित्र।
सानो सानो कुराको पनि म्याटर हुन्छ गाइस यार।
यो त हुन्न कि, यो त यो ट्युबलेसै होइन यो टायर।
ल केटा हामी चाहिँ भर्खर तान्तिङबाट झर्दिसकेको छौँ है। लास्ट कबाड बाटो रहेछ मा, आत्तियो यार केटा हो। झन् मेरो बाइकको त्यहाँ उस जान लाग्थ्यो, के भन्छ अरे त्यसलाई, च्यासिस भन्ने जान लाग्थ्यो, त्यो गएको भए आधी दुई टुक्रा हुन्थ्यो बाइक। यहाँ हाम्रो प्रो राइडर आएर बचाएको छ मलाई। ल केटा अब सिधै पोखरा गएर भेटौँला खाजा खाने बेला। ल
भनिदेऊ त भाइ के गर्दैछौँ अब?
हजुर हामीले अब ऐना र डिजिलर हाल्नु लाग्यो।
ल अब मामाहरूले समात्यो भने त फकान्छ, के गर्नु, जाने बेलामा रमाइलो गरियो, अब फेरि सबै फेर्नुपर्छ अब फेरि, नत्र त पुलिसको मामाहरूले कहाँ छोड्छ र चिट काट्न त।
जाम नै आएर झन् नाच्नु
ओहो पेन्चिस चाहिँ नि हरायो गाइज यार, कस्ने कुरा चाहिँ नि गायब भएछ, कहाँ खस्यो कहाँ खस्यो। ऐना हाल्यौ ल, ऐना चाहिँ नि हालिदियो के अरे जसो तसो हातले सबैले। देव भाइको साइलेन्सर चाहिँ नि अब कसरी हाल्छ बिचरा यार। ए गाइज अब सिधै पोखरा गएर भेटौँला। लौडु भयो आजको दिन, लौडु त के भने राम्रो रमाइलो पनि भयो, एभरेज 50-50 थाकेर अनि बाटोले अनि सबै घुम्न नपाएर एक ठाउँमा, तर गएको रमाइलो है त्यो एक ठाउँमा। यस्तै हो गाइज। अब पोखरा गएपछि भेटौँला गाइज है। ल सिधै ग्यारेजमा गएर भेट्नुपर्छ अब। फाइनली हामी चाहिँ नि ब्याक भइसकेको छौँ फेरि बिहानको ग्यारेजमा गाँठ गुलटका साथ। कस्तो भयो यात्रा? दाम भयो नढाँटिकन? शिवराज भाइले कस्तो भयो? हनेस्ट रिभ्यू हान्नु पऱ्यो है। तिमीलाई ठिक ठिकै हो।
ठिक ठिकै दाइ,
भाइ कस्तो लाग्यो? खतरा लाग्यो? ओहो मोटु भाइ कस्तो लाग्यो यात्रा? राम्रो लाग्यो? ल ठिक छ। देव भाइ यात्रा कस्तो लाग्यो? यात्रा कस्तो लाग्यो?
ठिकै दाइ।
ठिकै। आयुष भाइ यात्रा कस्तो लाग्यो? बवाल लाग्यो। ल गाइस भाइहरू चाहिँ नि अब यहाँ एकछिन बाइकहरू बनाउँछ, सबैको बाइक हल्का फुल्का होइन, धेरै नै गाँड गुलट छ। म चाहिँ नि भ्लग एडिट गर्न चलिहाल्नु पर्छ, स्पेस छैन भाइ, मलाई अझैकोमा छोडिदेऊ त। ल अब म चाहिँ नि सेकेन्ड जक्सनमा जान्छु, एकजनालाई म छोडिदेऊ न। ए दाइ म दाइसँगै जान्छु है। ल तिमीहरू बस्दै गर। दाइ मलाई यहाँ तलसम्म छोडिदिनु त, यहाँ अझैसम्म छोडिदिनु न, अझैसम्म के ल छोडेर आउनु है। ए हजुरकोमा यहाँ 8 9वटा बाइक ऊ
आइसक्यो कति छिटो आएको छ।
छिटै आयो नि दाइ, छिटो के भन्नु दाइ, बाइक बिग्रेर हो नि, अझै अझै छिटो आइन्थ्यो।
के बिच भयो फेरि?
ए कसको के बिग्रियो यहाँ, कसको धेरै बिग्रियो नि, कसैको टायर गह, कसैको टायर गह, कसैको त्यो इन्जिनै उस हुन्ला, च्याच्यासी चाहिँ फुट्यो भनेर।
ए अनुहार देखाउनु पर्ला अर्को त। ए यो चोर जस्तो मान्छे को आयो घरमा भन्ला।
कहाँ दाइ? ल है वर्कसप चाहिँ नि हाम्रै दाइको है, सबैजना बनाउन आउन सक्नुहुन्छ। ट्याक्क यो वीरेन्द्र चोकदेखि ट्याक्क अघि देखाएको लोकेसनमा च्याट्ट एकदम मिलाएर सुपथ मूल्यमा गरिदिनुहुन्छ हाम्रो दाइले होइन।
हो,
ल दाइ यहीँसम्म। ल दाइ धन्यवाद।
रमाइलो भयो।
या अहिले म आउँछु दाइ त्यहीँ। वाट्सएप समीर भाइ। ल के छ भाइ? भाइलाई नि भ्लगमै हानिदिनु पऱ्यो। के छ अजय सर? ल सही हो गाइस, अब चाहिँ इन्ड गर्छु म, यहाँ भ्लग एडिट गर्छु होइन। के छ भाइ? के छ भाइ? सबलाई देखाइदिनु पऱ्यो के। ल चाहिँ म चाहिँ एडिट गर्न आएको, म एडिट गर्छु, फेरि त्यही ग्यारेज जान्छु है। ल खासै खासै चलेर नि त है, त्यही भएर अनि उस हुन्छ नि त है।
ल केटा हो, अब चाहिँ हामी चाहिँ यो के भन्छ अरे यसलाई, मोटेले नाम दिएको 5 स्टार मोमो होटेल होइन, यो केटा हो त्यहाँको हो।
अब चिनेकै थिएन के भन्ने
अब हामी चाहिँ मोमो खाएर घर चल्दैछ।
त्यही
त्यही हो लास्ट हुने दाइ, यो दिनको लास्ट के भन्छ अरे यसलाई, क्लिप।
हो लास्ट क्लिप। आज आइसक्नु खान गएन।
आज आइसक्रिम खाना गएन केटा, स्याड भइरहेको छु म। यहाँ मोटे छ। के भन्न चाहँदैछ आजको ट्रिपलाई बाबु? भन्नु छिटो छिटो भन्।
सक्यो म चाहिँ त आज बवाल भयो, बाइक कुदाउनु मजा आयो।
बवाल भयो, मलाई त मजा आएन।
मलाई नि 50-50
केटाहरूलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो, रमाइलो भयो।
100 100मा 100 हो, डट भएर उनीहरूलाई।
डट राइडर्स यहाँ मलाई क्रिसले आएर नयाँ जीवन दान दिएको छ यार। नत्र
खुब बाइक चलाउँछु भन्दै थिएँ, देखियो बाइक
नत्र नत्र
ए सौरभ भाइ तिमीलाई डेन्जर भनेको थियो नि, खुब बाइक चलाउँछ जस्तो लाग्थ्यो त दाइ, सौरभ पनि भन्दै थियो।
भोसडी मेरो खुट्टा त्यस्तो भएर भोसडी के मेरो खुट्टा थाहा होला गाइसहरू तपाईँहरूलाई होइन,
एमा खुट्टा मुला
हिजोको भ्लग हेर्नु देख्नुहुन्छ।
हिजोको भ्लग हेर्नुभयो होला, मेरो खुट्टा त्यस्तो भएको त्यही भएर मैले चाहिँ आरामले सकेन होइन।
आँट छैन होइन।
तर जे होस् हाम्रो यहाँ क्रिसले चाहिँ बब्बालाई चलाउनु रहेछ है दाइ, राइडरै हो तर यार त्यस्तो बाटो मेरो
भाइ त राइडरै हो। अब हाम्रो ग्रुपमा मोटो पछिको राइडर क्रिस भाइ र देव भाइ होला।
कहाँ क्रिस पछिको राइडर चाहिँ हो दाइ मोटु।
हो
ल ल केटा हो, अब हामी मोमो खान्छ अनि घर चल्दैछ होइन दाइ, त्यही त हो नि।
100 एफमा।
ल ल केटा, अब अरू नेक्स्ट भ्लगमा भेटौँला।